क्लास आज हामी सोइलको बारेमा भन्छौँ है, डिस्कस गर्छ। हामी लास्ट क्लासमा ड्रेनेज प्याटर्नको बारेमा भन्दै थियौँ है। अन्त आज सोइलको बारेमा चाहिँ भन्दाखेरि फर्स्टमा सोइल चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा जुन चाहिँ लिथोस्फियर छ है, लिथोस्फियरको माथि चाहिँ जति पनि लुज फ्रेगमेन्ट्सहरू बसेको हुन्छ, लुज पाराले जति पनि फ्रेगमेन्ट्सहरू हुन्छ तिनीहरूलाई चाहिँ के भन्छ, सोइल भनेर भन्छ भन्दैछ। जुन चाहिँ जुनै पनि पार्टिकल्स छ है, जुन चाहिँ लुज भएर बसेको हुन्छ अबभ the lithosphere, त्यसलाई चाहिँ सोइल भनेर भनिन्छ। अनि यो जति पनि लुज फ्रेगमेन्ट्स भनेको छ यो चाहिँ के के को बनिएको हुन्छ अरे भन्दाखेरि loose fragments of rocks, minerals and organic matters भनेर भन्छ। That is humus. जुन चाहिँ अर्ग्यानिक म्याटर्स छ त्यसलाई चाहिँ ह्युमस भनेर भन्छ। जति पनि लिथोस्फियरको माथि लुज मटेरियल्सहरू हुन्छ त्यसलाई चाहिँ के भनिँदैछ, सोइल भन्दैछ। अनि सोइल चाहिँ कसरी बनिन्छ भन्दाखेरि मतलब जुन चाहिँ सोइल फर्म भएको छ के के को भन्दाखेरि रक है, अनि अर्को के छ मिनरल्स, अनि लास्टमा चाहिँ छ organic matter. Organic matter that is जुन चाहिँ अर्ग्यानिक म्याटरलाई चाहिँ के भन्छ, ह्युमस भनेर भन्दैछ। अनि जुन चाहिँ सोइल छ, सोइल चाहिँ एकदम प्राइम फ्याक्टर भनेर भन्दैछ। जति पनि इकोनोमिक एक्टिभिटिज अफ ह्युमन छ है, एक्टिभिटिज अफ ह्युमन लाइफको लागि पनि एकदम इम्पोर्टेन्ट प्राइम फ्याक्टर भनेर भन्दैछ। अनि अर्को जति पनि नेचुरल भेजिटेसन्सहरू जे पनि छ सबैको लागि चाहिँ प्राइम फ्याक्टर चाहिँ सोइल हो भनेर भन्दैछ। अनि प्लान्ट्स भयो, अनि जति पनि एनिमल्सहरू छ सबै चाहिँ अब इन्भाइरोमेन्टसँग कोरिलेटेड भएर बस्नु पर्यो। जुन चाहिँ त्यो कोरिलेटेड भएर बस्दाखेरि चाहिँ सोइल प्राइम फ्याक्टर भयो है। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि यहाँनिर जुन चाहिँ ह्युमनको इकोनोमिक एक्टिभिटिजलाई चाहिँ एकदम कसले इन्फ्लुएन्स पार्छ अरे भन्दाखेरि चाहिँ सोइलले इन्फ्लुएन्स पार्छ भन्दैछ। के कारणले भन्दाखेरि चाहिँ जति पनि इकोनोमिक एक्टिभिटिज छ अनि क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सहरू जति पनि छ ह्युमन इकोनोमिक एक्टिभिटिजको है, जम्मै चाहिँ केसँग रिलेटेड हुन्छ, सोइलसँग। अन्त चाहिँ अब यो सोइलको भयो अलिकति है इन्ट्रो। अनि जुन चाहिँ सोइल भन्ने वर्ड छ, सोइल भन्ने वर्ड चाहिँ कहाँबाट डिराइभ भएको अरे भन्दाखेरि चाहिँ फ्रम लेटिन वर्ड सोल्युम, सोल्युम जुन चाहिँ लेटिन वर्डबाट चाहिँ it derive from Latin word soil word, जुन चाहिँ लेटिन वर्डबाट डिराइभ भएको, जुन चाहिँ सोल्युम लेटिन वर्डमा सोल्युम बन्नुको मिनिङ चाहिँ के रहेछ, सोइल। अनि जुन चाहिँ सोइल चाहिँ कुन चाहिँमा अब ग्राउन्ड अर बेसमा, ग्राउन्ड लेभलमा बसेको हुन्छ। अनि अब फेमस रसियन सोइल जियोग्राफर बिबी डोक्युबले चाहिँ एक्सप्लेन चाहिँ सोइललाई कसरी गर्नुभएको छ अरे भन्दाखेरि चाहिँ soil has been formed through the physical and chemical processes of nature भनेर भन्नुभएको छ। जुन चाहिँ जति पनि सोइलहरू छ, सोइल चाहिँ कसरी फर्म भएको अरे भन्दाखेरि जति फिजिकल केमिकल प्रोसेसहरू छ त्यहाँ फिजिकल केमिकल प्रोसेसबाट जुन चाहिँ बनिएको हुन्छ है, एउटा कुन जुनै पनि लुज पार्टिकल्स, त्यसलाई चाहिँ सोइल भनेर चाहिँ डिफाइन गर्नुभएको छ। कसले भन्दाखेरि famous soil geographer, soil pedologist BB डक्युबले। अनि अर्को चाहिँ के छ भन्दाखेरि सोइल चाहिँ नेचुरल कभरिङ अरे, नेचुरल कभरिङ जुन चाहिँले चाहिँ केलाई कभर गरेको छ भन्दाखेरि अर्थ सर्फेसलाई कभर गरेर राखेको छ अरे। जुन चाहिँ अर्थ सर्फेसलाई चाहिँ लुज फ्रेगमेन्ट जुन चाहिँ सोइलले चाहिँ कभर गरेर राखेको छ भनेर भन्दैछ। अनि यो चाहिँ इन्भाइरोमेन्टमा एकदम इम्पोर्टेन्ट एलिमेन्ट अरे। अनि जुन चाहिँ प्लान्ट र अर्गानिजम्सको, प्लान्ट्स अर्गानिजम्स जति पनि छ, प्लान्ट्स अर्गानिजम्स अनि लिभिङ बिङ जम्मै चाहिँ के हुन्छ अब उनीहरूको चाहिँ एकदम इम्पोर्टेन्ट एलिमेन्ट्स हो कुन चाहिँ सोइल भनेर भन्दैछ। अनि सोइल चाहिँ ह्यान्डफुल अरे, जम्मै जति पनि छ इन्भाइरोमेन्टमा एकदम ह्यान्डफुल अरे। किन भन्दाखेरि चाहिँ जति पनि सबै प्लान्ट्स भयो, अर्गानिजम्स, लिभिङ बिङ जे पनि छ जम्मै चाहिँ केसँग चाहिँ कोसँग चाहिँ डिपेन्ड भएको हुनुपर्छ भन्दाखेरि सोइलसँग चाहिँ डिपेन्ड भएको हुनुपर्छ भनेर भन्दैछ। अनि सोइल चाहिँ के को फ्रेगमेन्ट्स भनेको थियो अघि फर्स्टमा? रक, मिनरल्स अनि अर्ग्यानिक म्याटरको। अन्त यो जति पनि सोइलको अब फर्मेसन छ है, फर्मेसन चाहिँ एकदम कम्प्लेक्स छ भनेर भन्दैछ। अन्त चाहिँ यसमा चाहिँ के के चाहिँ कन्टेन भएको हुन्छ, अब सोइलमा के के कन्टेन हुन्छ अरे भन्दाखेरि एयर भयो, अनि जति पनि डेड अर्ग्यानिक म्याटर्सहरू, अन्त अरू चाहिँ लिभिङ अर्गानिजम्सहरू जम्मै चाहिँ केले बनेको हुन्छ अब यति एलिमेन्ट्सहरूले चाहिँ सोइल बनेको हुन्छ भनेर भन्दैछ। त्यहाँदेखि अब सोइल जुन चाहिँ फर्म भएको छ, सोइल फर्ममा पनि त्यहाँनिर पार्ट्स जुन चाहिँ डिभिजन गरिदिएको छ। अब सोइल फर्म के केले चाहिँ बनेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फर्स्टमा एयर भनेको थियो है, अनि मिनरल, त्यहाँदेखि अर्को चाहिँ छ वाटर। यहाँनिर पनि डिभिजन भएको छ। एयरको कति पर्सेन्ट अरे भन्दा 25%, मिनरल 45 अनि वाटरको 25%, अनि लास्टको चाहिँ रिमेनिङ जुन चाहिँ 5% छ, 5% cover by organic matter भनेर भन्दैछ। जुन चाहिँ 5%, 25% एयरले, मिनरलले 45%, वाटरले 25% अनि अर्ग्यानिक म्याटरले चाहिँ 5% चाहिँ कभर गरेर मतलब त्यसले चाहिँ सोइल फर्म भएको छ भनेर भन्दैछ। अब 5%मा पनि के के रहेछ भन्दाखेरि अर्गानिजम्स, रुट्स अनि ह्युमस। अन्त अर्को नेक्स्टमा चाहिँ छ अब डेफिनेसन अफ सोइल। सोइलको डेफिनेसनमा चाहिँ के भन्छ, जति पनि अर्थ क्रस्टमा चाहिँ लुज भएर जति पनि लुज कभर गरेको छ, लुजली कभर गरेको छ अर्थ सर्फेसलाई, जुन चाहिँमा चाहिँ के डिपेन्ड भएको हुन्छ भन्दाखेरि प्लान्ट्स, अर्गानिजम्सहरू है, उनीहरू चाहिँ डिपेन्ड भएको हुन्छ अब सोइलमा भनेदेखि। अनि जुन चाहिँ सोइल चाहिँ केले बनेको हुन्छ, रकले, मिनरल अनि अर्ग्यानिक म्याटर, त्यहाँदेखि जति पनि डिकम्पोज भएको हुन्छ, प्लान्ट्स, एनिमल्स डिकम्पोज हुन्छ है भनेदेखि चाहिँ जुन जति पनि फर्मेसन भएको छ त्यहाँदेखि चाहिँ जति पनि डिकम्पोज प्लान्ट, एनिमल डिकम्पोज भइसकेको बादमा अनि जति नै फ्रेगमेन्ट्स अफ रक, मिनरल अनि अर्ग्यानिक म्याटरहरूले बनेको छ लुज फ्रेगमेन्ट्स, त्यसलाई चाहिँ के भन्ने भन्छ, सोइल भनेर भनिँदैछ। अनि जति पनि सोइलको जुन चाहिँ फ्रेम बुझ्छ है, अब यो यसरी चाहिँ सोइल फर्म बन्ने, सोइल फर्म भएको होइन, त्यहाँदेखि यो यति कम्पोनेन्ट्सहरू भएको हुन्छ भनेर चाहिँ यो जति पनि भन्छ जम्मा चाहिँ के छ अरे, एकदम डिफिकल्ट छ अरे। सोइलको के फर्स्टमा चाहिँ अलिकति के थियो, जुन चाहिँ लिथोस्फियरमा चाहिँ लुज पार्टिकल्स, लुज फ्रेगमेन्ट्सहरू जुन चाहिँ फर्म भएको हुन्छ त्यसलाई चाहिँ सोइल भनेर भन्दै थियो। अनि सोइल चाहिँ कसरी बनिन्छ अरे भन्दाखेरि रकबाट, मिनरल अनि अर्ग्यानिक म्याटरबाट चाहिँ सोइल फर्म भएको छ भनेर भन्दै थियो, त्यति चाहिँ थियो। अनि त्यहाँनिर पनि जुन चाहिँ रक, मिनरल्स, त्यहाँदेखि अर्ग्यानिक म्याटर थियो त्यसलाई पनि डिभिजन गरेर राखिदिएको थियो 25%, 20%, 45%मा है। अनि अब चाहिँ नेक्स्टमा चाहिँ जुन चाहिँ डेफिनेसन दिएको थियो है, डेफिनेसनमा पनि अब आफ्नो आफ्नो भ्यूबाट थुप्रो पेडोलोजिस्टहरूले चाहिँ डिफाइन गर्नुभएको छ अरे। फर्स्टमा चाहिँ कसले डिफाइन गर्नुभएको छ भनेदेखि father of pedology BV डोक्युबले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ जति पनि सोइल लेयरहरू हुन्छ है, अर्थ सर्फेसमा सोइल लेयर जुन चाहिँ हुन्छ, जुन चाहिँ कसरी बन्नेको अरे भन्दाखेरि it form by fragments of worn down rock material। जति पनि रक मटेरियल्सहरू हुन्छ, फर्स्टमा हामीले अगाडि क्लासमा वेदरिङ, इरोजनहरू भनेको थियो। अब त्यही प्रोसेसले चाहिँ सोइल फर्म गराएको हुन्छ। अनि यहाँनिर पनि के भन्नुहुँदैछ भन्दाखेरि फादर पेडोलोजीले चाहिँ जति नै मटेरियल्सहरू हुन्छ, मटेरियल्सहरूलाई चाहिँ के गरेको हुन्छ, अब डिकम्पोज गरेको हुन्छ, जुन चाहिँ एरोजन, वेदरिङ गरेर। अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर क्लाइमेटिक फ्याक्टर्सहरू पनि इन्क्लुड भइसकेको बादमा चाहिँ लास्टमा जुन चाहिँ के गर्छ भनेदेखि जुन चाहिँ सलिड रक हुन्छ, यसलाई चाहिँ के गर्छ अब? एरोजन गर्छ है। वेदरिङ गरिसकेको बादमा चाहिँ यही जुन चाहिँ रक छ, यसलाई चाहिँ के गरेको हुन्छ? फ्रेगमेन्ट्स गर्छ, फुटाउँछ मसिनो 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 पार्ट्समा है। फेरि यसमा अगेन के गर्छ अब? एरोजन वेदरिङहरू भइसकेको बादमा चाहिँ फाइनली चाहिँ के गर्छ अब? यसलाई केमा कन्भर्ट गर्छ? सोइलमा, जुन चाहिँ मसिनो पार्टिकल्समा कन्भर्ट गर्छ भनेदेखि केले गर्दाखेरि? By the process of weathering and erosion भनेदेखि त्यसलाई नै चाहिँ सोइल भनेर भनेको छ भनेर चाहिँ कसले डिफाइन गर्नुभएको छ? पेडोलोजिस्ट बिबी डोक्युबले। अनि नेक्स्टमा चाहिँ हिलगार्डले, पेडोलोजिस्ट हिलगार्डले के भन्नुभएको छ भनेदेखि सोइल चाहिँ लेयर जुन चाहिँ लुज मटेरियल्सहरू नै हुन्छ है। अनि केले बनेको हुन्छ अरे भन्दाखेरि चाहिँ ट्रिज, जुन चाहिँ सोइलमा चाहिँ के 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 डिपेन्ड भएको हुन्छ भनेदेखि ट्रिज, प्लान्ट्स है, स्ट्यान्ड भएको हुन्छ अरे। जुन चाहिँ सोइलमा चाहिँ ट्रिज, प्लान्ट्सहरू स्ट्यान्ड भएको हुन्छ अरे। अनि जुन चाहिँ ट्रिज प्लान्ट्सको रुट्सले चाहिँ, रुट्स जति पनि हुन्छ ट्रिज प्लान्ट्सको, यो ट्रिज प्लान्ट्सको रुट्सले चाहिँ के गर्छ अरे अब? सक गर्छ जति पनि सोइलबाट चाहिँ मोइस्चर्स भयो अनि जति पनि मटेरियल्सहरू छ, प्लान्टहरू सर्भाइभ हुनुको लागि जति पनि न्युट्रियन्ट्सहरू चाहिन्छ, मटेरियल्सहरू चाहिन्छ, मोइस्चर्सहरू चाहिन्छ, जम्मै चाहिँ कहाँबाट सक गर्छ अरे? रुटबाट सक गर्छ भनेर भन्दैछ। तर त्यो जुन चाहिँ रुटबाट जुन चाहिँ सक गर्दै थियो, त्यो पनि कहाँबाट भन्दाखेरि बाई सोइल भनेर भन्दै थियो। यो जुन चाहिँ के भयो अब? सोइल चाहिँ इम्पोर्टेन्ट फ्याक्टर भयो भनेर भन्दैछ। यो चाहिँ कसले भन्नुहुँदैछ? हिलगार्डले, पेडोलोजिस्ट हिलगार्डले। अनि नेक्स्टमा चाहिँ पेडोलोजिस्ट जफले चाहिँ के भन्नुहुँदैछ भनेदेखि नेचुरल एलिमेन्ट, जुन चाहिँ नेचुरल एलिमेन्टले बनेको जुन चाहिँ सोइल छ, सोइल नेचुरल एलिमेन्टले बनेको मतलब त्यही सेम एरोजन वेदरिङ भइसकेको बादमा सोइल फर्म भएको हुन्छ है। त्यो बादमा चाहिँ त्यहाँनिर के बनिन्छ अब? सोइल बनिन्छ। अनि जुन चाहिँ सोइलको चाहिँ आफ्नो आफ्नो के हुन्छ अरे भन्दाखेरि भेराइङ डेप्थ हुन्छ अरे। डेप्थ, कसैको डेप्थ ज्यादा, कसैको कम्ती है, भेराइङ डेप्थ हुन्छ अरे। अनि अर्को के हुन्छ अरे भन्दाखेरि डिफ्रेन्सियल लुक हुन्छ अरे। लुक, कलरहरू भयो है, कलर येल्लो, ब्ल्याक होइन, यिनीहरू छुट्टिन्छ भनेर भन्दैछ। अनि डिफ्रेन्सियल मेरिट्स पनि हुन्छ भनेर भन्दैछ। मेरिट्स है, आफ्नो आफ्नो मेरिट्स डिमेरिट्सहरू, अन्त आफ्नो आफ्नो फेरि अर्ग्यानिक क्यारेक्टरिस्टिक्स पनि हुन्छ भनेर भन्दैछ बाई पेडोलोजिस्ट जफले। अनि अब according to USDA, USDA, United States Department of एग्रिकल्चरले पनि डिफाइन गरेको छ। कसरी भन्दाखेरि जति पनि नेचुरल मटेरियल्सहरू छ जुन चाहिँ अर्थ सर्फेसमा है, आफ्नो आफ्नो नेचर हुन्छ अरे। कसरी नेचर भयो, फिजिकल्ली, केमिकली, अर्ग्यानिकली चाहिँ आफ्नो आफ्नो नेचर हुन्छ अरे। जुन चाहिँ सोइलको, जुन चाहिँ लिथोस्फियरमा लुज मटेरियल्स छ सोइल है, सोइलको चाहिँ आफ्नो आफ्नो के हुन्छ अरे? नेचर हुन्छ अरे। अनि जुन चाहिँको चाहिँ फिजिकल्ली, केमिकली, अर्ग्यानिकली के हुन्छ अरे अब त्यहाँनिर फर्म भएको हुन्छ भनेर भन्दैछ। अनि त्यहाँनिर के हुन्छ अरे भनेदेखि प्रोसेस हुन्छ। फर्स्टमा एउटा सलिड रक हुन्छ। त्यो सलिड रकबाट के बनेको हुन्छ अब? स्मल बोल्डर्सहरू बनेको हुन्छ, पेबल्स, ग्रेबल्स। फेरि अगेन त्यो पेबल्स ग्रेबल्सलाई चाहिँ फेरि के हुन्छ अब? एट्रिसन, एब्रेसन, यो जुन चाहिँ प्रोसेसहरू छ, यिनीहरूले गर्दाखेरि चाहिँ फाइनली के हुन्छ? स्यान्डमा कन्भर्ट हुन्छ। यो जति पनि प्रोसेसहरूले गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि लास्टमा फाइनली चाहिँ के हुन्छ अब? सोइल फर्म हुन्छ। अनि त्यही सोइलमा चाहिँ को को चाहिँ सर्भाइभ गर्नु सक्छ भन्दाखेरि प्लान्ट अर्गानिजम्सहरू चाहिँ सर्भाइभ गर्नु सक्छ भनेर युएसडिएले डिफाइन गरेको छ। के भन्नुभएको छ भन्दाखेरि जुन चाहिँ लिथोस्फियरमा बनिएको जति पनि मटेरियल्सहरू छ, सोइल भयो है, सोइलको आफ्नो आफ्नो नेचर हुन्छ अरे, फिजिकल्ली, केमिकली, अर्ग्यानिकली। अनि जुन चाहिँ केले बनिएको हुन्छ भन्दाखेरि सोइल चाहिँ पेबल्स, ग्रेभल्सहरूले बनेको हुन्छ। अनि जुन चाहिँ सोइलमा चाहिँ को चाहिँ सर्भाइभ गरेको हुन्छ, प्लान्ट्स, एनिमल्स एन्ड अर्गानिजम्सहरू चाहिँ सर्भाइभ गरेको हुन्छ भनेर युएसडिएले डिफाइन गर्नुभएको छ। अनि अब सोइलको डेफिनेसन बादमा चाहिँ के छ भनेदेखि जेनेसिस अफ सोइल, जेनेसिस अफ सोइलमा चाहिँ ओरिजिन अफ सोइल आयो। ओरिजिन अफ सोइल चाहिँ कसरी हेऱ्यो भन्दाखेरि यहाँनिर दुईवटा प्रोसेस दिएको छ। के के छ भन्दाखेरि एउटा चाहिँ प्राइमेरी स्टेज, नम्बर बी चाहिँ छ स्टेज अफ फर्मेसन। दुईवटा छ। ओरिजिन अफ सोइलमा चाहिँ एउटा भयो प्राइमेरी स्टेज, अन्त अर्को चाहिँ भयो स्टेज अफ फर्मेसन। अनि primary stage or first stage of वेदरिङमा, जुन चाहिँ फर्स्टको प्राइमेरी स्टेजमा चाहिँ के छ भनेदेखि वेदरिङ चाहिँ त्यो प्रोसेस जुन चाहिँमा चाहिँ फर्स्टमा चाहिँ डिसइन्टिग्रेट हुन्छ, डिकम्पोजिसन जति पनि छ, डिकेहरू भयो, रक फर्स्टमा एउटा रकलाई के गर्छ अब डिसइन्टिग्रेट गर्छ, डिके गर्छ, त्यो प्रोसेसहरू आउँछ अरे। अनि जुन चाहिँ डिसइन्टिग्रेट गर्छ त्योहरूमा चाहिँ को को इन्भल्भ हुन्छ अरे भन्दाखेरि एलिमेन्ट्सहरू लाइक टेम्परेचर भयो, विन्ड, फ्रस्ट, अनि अर्को चाहिँ छ ह्युमिडिटी अनि रेनफल। यो यति एलिमेन्ट्सहरूले गर्दाखेरि चाहिँ अब रकलाई के गर्छ, डिसइन्टिग्रेट गर्छ, डिके गर्ने काम गरेको हुन्छ। योहरू चाहिँ के भयो, एलिमेन्ट्स भयो, जुन कसको भन्दाखेरि वेदरिङ एन्ड एरोजनको। अनि जुन चाहिँले चाहिँ के गर्छ अब जुन चाहिँ यो रक छ है, सलिड रकलाई चाहिँ के गर्छ अब वेयर गर्दै लान्छ होइन, वेयर गर्दै लगिसकेको बादमा चाहिँ के गर्छ अब त्यहाँनिर फ्रेगमेन्ट गराउँछ, फ्रेगमेन्ट। त्यहाँदेखि फ्रेगमेन्ट गरिसकेको बादमा जति पनि लुज हुन्छ अब यहाँनिर यो जुन चाहिँ रक थियो फर्म भएको, त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ के गर्छ अब फ्रेगमेन्ट गर्छ। त्यहाँदेखि लुज लेयर जति पनि बनिन्छ अब लाइक स्यान्ड भयो है, ग्रेभलहरू भयो, जुन चाहिँ चाहिँ अब अर्थ सर्फेसको माथि चाहिँ कभर भएर बस्छ। फर्स्टमा यो रक थियो, यसलाई चाहिँ अब एजेन्ट एलिमेन्ट्सहरूले temperature, wind, frost, humidity, rainfall, यो हामीले अगाडि क्लासमा पनि भनेको थियो है। यो प्रोसेसहरूले गर्दाखेरि चाहिँ अब रकलाई के गर्छ, डिसइन्टिग्रेट, डिकम्पोज गर्ने काम गर्छ। त्यहाँदेखि फ्रेगमेन्ट्स गरिसकेको बादमा चाहिँ के के बनिन्छ अब स्यान्ड, ग्रेभल्सहरू बनिन्छ। त्यही स्यान्ड, पेबल्स, ग्रेभल्सहरू चाहिँ अब कहाँनिर चाहिँ अक्युमुलेट हुन्छ, अर्थ सर्फेसको माथि चाहिँ त्यहाँनिर अक्युमुलेट हुन्छ, जुन चाहिँ चाहिँ कभर गरेर राख्छ भनेर भन्दैछ। त्यही जुन चाहिँ चाहिँ यहाँनिर स्यान्ड, पेबल्स, ग्रेभल्सहरूले चाहिँ अर्थ सर्फेसलाई कभर गरेर राखेको छ, यसलाई चाहिँ के भनेर भनिन्छ, रिगोलिथ, रिगोलिथ भनेर भनिन्छ। जुन चाहिँ रिगोलिथ चाहिँ फर्स्ट फर के हो, फर्मड मटेरियल्स अफ वेदरिङ। वेदरिङले जुन चाहिँ फर्स्ट केही मटेरियल्सहरू फर्म गराएको हुन्छ त्यसलाई चाहिँ रिगोलिथ भनेर भनिन्छ। जुन चाहिँ रिगोलिथले चाहिँ के गर्छ, अर्थ सर्फेसलाई चाहिँ कभर गरेर राखेको हुन्छ। फर्स्टमा प्राइमेरी स्टेजमा के थियो, एउटा रक भयो है, रकलाई चाहिँ different elements by different elements like temperature, wind, frost, humidity अनि रेनफलले चाहिँ के गर्छ अब त्यहाँनिर एलिमेन्ट्सले गर्दाखेरि चाहिँ फ्रेगमेन्ट्स गर्नु थाल्छ, डिके गर्नु थाल्छ। त्यहाँदेखि त्यसलाई फ्रेगमेन्ट्स गरिसकेको बादमा चाहिँ पेबल्स, ग्रेभल्सहरू चाहिँ के हुन्छ अब त्यहाँनिर अक्युमुलेट हुन्छ या कभर गर्छ जुन चाहिँ अर्थ सर्फेसलाई। त्यही जुन चाहिँ अर्थ सर्फेसलाई कभर गरेको छ त्यसलाई चाहिँ रिगोलिथ भनेर भन्छ। अनि रिगोलिथ चाहिँ के हो, first form materials of weathering, वेदरिङले first form गराएको मटेरियल्स भनेर भनिसकेको चाहिँ प्राइमेरी स्टेजमा। अब नेक्स्टमा चाहिँ छ stage of final soil formation.
Stage of फर्मेसनमा चाहिँ के छ भनेदेखि फ्रेगमेन्टेड रक मटेरियल्स जति पनि छ, अब के हुन्छ, फेरि डिके हुने काम गर्छ। अब जति अघि त्यहाँनिर स्यान्ड, पेबल्स, ग्रेबल्सहरू थियो ग्राउन्डमा है, जुन चाहिँ ग्राउन्डलाई कभर गरेको थियो, त्यही स्यान्ड, पेबल्स, ग्रेबल्सहरू चाहिँ फेरि अझै डिके हुने काम गर्छ भनेर भन्दैछ। त्यहाँदेखि चाहिँ क्ले अनि अरू अलुभियम सोइलहरू फर्म गराउँछ भनेर भन्दैछ। अनि नेचुरल एजेन्ट्सहरू जति पनि सोइल फर्मेसनमा नेचुरल एजेन्ट्सहरू जति पनि लाग्छ, लाइक रनिङ वाटर भयो, अघिकोमा टेम्परेचर फ्रस्टहरू थियो, अनि अब चाहिँ को एक्टिभ हुन्छ? रनिङ वाटर, त्यहाँदेखि रिभर अनि विन्ड, ग्लेसियर, प्लान्ट्स एन्ड अर्गनिजम्सहरू चाहिँ अब सेकेन्ड स्टेजमा चाहिँ एक्टिभ हुन्छ भनेर भन्दैछ। अनि जति पनि रिमेन्स अफ डेडहरू छ है, डेड जति पनि एनिमल डेड भएको या प्लान्ट डेड भएको, उनीहरूलाई चाहिँ अब डिकम्पोज गर्ने काम गर्छ। त्यो डेड भएको एनिमल्स, प्लान्ट्सलाई पनि फेरि डिकम्पोज गर्छ ब्याक्टेरियाले है। त्यहाँदेखि त्यो डिकम्पोज गरेकोलाई पनि के गर्छ, फाइनली त्यसलाई पनि सोइलमा कन्भर्ट गराउने काम गर्छ अरे। त्यो डेड एनिमल भयो, प्लान्ट भयो, यिनीहरूलाई पनि के गर्छ अब सोइलमा कन्भर्ट गराउँदै लगेको हुन्छ होइन ब्याक्टेरियाले। अघि यहाँनिर त के भएको छ अब अलुभियम सोइलहरू फर्म गराएको छ, क्लेहरू फर्म गराइसकेको छ होइन, जुन चाहिँ रनिङ वाटर भयो, त्यहाँदेखि विन्डहरूले। अनि त्यहाँदेखि यो जुन चाहिँ अब डेड प्लान्ट एनिमल्सहरूलाई पनि के गर्छ अब रकमा, सरी सोइलमा फर्म गराउँदै रहेको हुन्छ भनेदेखि यही अब यहाँको यो सोइलहरूलाई पनि केमा कभर गराउँछ अब, केमा कन्भर्ट गराउँछ फेरि त्यो जुन चाहिँ अघि यहाँनिर रिगोलिथ बन्ने थियो, रिगोलिथसँग चाहिँ के गर्छ अब कन्भर्ट त्यहाँनिर मिक्स्ड गराउँछ, जुन चाहिँले गर्दाखेरि चाहिँ अब अर्ग्यानिक म्याटर त्यहाँनिर फर्म गराउँछ। यो जति पनि छ यो डेड एनिमल्स प्लान्ट्सले जुन चाहिँ बनिएको हुन्छ सोइल, त्यो चाहिँ के भयो अब अर्ग्यानिक म्याटर भयो। अनि जुन चाहिँ चाहिँ अब फेरि केसँग मिक्स्ड हुन्छ, रिगोलिथसँग मिक्स्ड हुन्छ भनेर भन्दैछ। त्यहाँदेखि जुन चाहिँ चाहिँ अब कभरिङ, यो जुन चाहिँ कभर गरेको छ यो डेड एनिमल प्लान्ट सोइलले चाहिँ जुन चाहिँ रिगोलिथलाई कभर गरेको छ त्यसलाई चाहिँ के भनेर भन्दैछ अरे, ह्युमस भनेर भन्दैछ। अघिको फर्स्टमा चाहिँ थियो रिगोलिथ। रिगोलिथ चाहिँ के थियो, फर्स्टमा जुन चाहिँ रकलाई डिसइन्टिग्रेट गरिसकेको बादमा चाहिँ के हुन्छ, फ्रेगमेन्ट्सहरू चाहिँ सर्फेसको माथि अक्युमुलेट हुन्छ, कभर गरेको हुन्छ, त्यो चाहिँ रिगोलिथ भएको थियो है। First stage of soil by weathering थियो। अनि अब बादमा चाहिँ कुन चाहिँ छ, त्यही जुन चाहिँ पेबल्स ग्रेबल्सहरू अझै फेरि के हुँदैछ, डिके गराउँदैछ। साइड बाई साइड के पनि हुँदैछ अब डेड एनिमल्स प्लान्ट्सहरू पनि हुन्छ सर्फेसमा, तिनीहरूलाई पनि के गर्छ अब डिके गर्ने काम गर्दै रहेको हुन्छ। त्यो डिके गरिसकेको बादमा पनि त्यहाँबाट पनि सोइल फर्म हुँदै रहेको हुन्छ। अब त्यही सोइल पनि फेरि रिगोलिथसँगै नै के भएको हुन्छ, मिक्स्ड हुँदै रहेको हुन्छ। भनेदेखि यो जुन चाहिँ यहाँबाट बनिएको सोइल हुन्छ त्यसलाई चाहिँ ह्युमस भनेर भन्दैछ। अनि त्यो जुन चाहिँ चाहिँ प्रोसेस छ ह्युमस फर्म हुने, त्यो प्रोसेसलाई चाहिँ के भन्छ अरे, ह्युमिफिकेसन भनेर भन्दैछ। यो जुन चाहिँ फर्म भएको छ है, जुन चाहिँले चाहिँ अर्ग्यानिक म्याटरले चाहिँ सोइल फर्म गराएको छ ह्युमस। अनि जुन चाहिँ प्रोसेस छ ह्युमस जुन चाहिँ बनिने प्रोसेस भएको छ त्यसलाई चाहिँ ह्युमिफिकेसन भनेर भन्दै थियो। अन्त चाहिँ अब यो जुन चाहिँ कलर जुन चाहिँ हुन्छ अब ह्युमस जुन चाहिँ छ, ह्युमस चाहिँ कस्तो हुन्छ अरे, एकदम डार्क कलरको हुन्छ भनेर भन्दैछ। यो दुइटा चाहिँ छ stage of origin of soil. आजको लागि यति नै छ ल, thank you.